हाम्रो समाजको सबैभन्दा ठूलो शक्ति भनेकै विविधतामा एकता हो। संसारका धेरै देशहरू धार्मिक र साम्प्रदायिक द्वन्द्वका कारण अशान्त बनिरहेका बेला नेपालले भने सधैँ आपसी मेलमिलाप र सहिष्णुताको बलियो उदाहरण पेश गर्दै आएको छ। कुनै पनि सभ्य र समृद्ध समाजको निर्माणका लागि सबै धर्मका नागरिकहरू एकआपसमा मिलेर बस्नु राम्रो पक्ष हो। धर्मले मानिसलाई नैतिकवान, अनुशासित र दयालु बन्न सिकाउँछ। हिन्दूहरूको दशैं र तिहार, बौद्ध धर्मावलम्बीहरूको बुद्ध जयन्ती, मुस्लिम समुदायको ईद, इसाईहरूको क्रिसमस र किराँतहरूको उधौली उभौली जस्ता चाडपर्वहरू केवल एउटा निश्चित समुदायका मात्र होइनन्। यी चाडपर्वहरूमा सबै धर्मका मानिसहरू सहभागी हुने, शुभकामना साटासाट गर्ने र खुसी मनाउने परम्पराले नेपाली समाजलाई एउटै सूत्रमा बाँधेको छ। एउटाको दुःखमा अर्कोले आँसु पुछ्ने र अर्कोको सुखमा खुसी हुने यही मानवीय भावना नै हाम्रो पहिचान हो।
हामी नेपालीहरू, हिन्दूहरू, मुस्लिमहरू, बौद्धहरू, इसाईहरू सबै मिलेर हामी बस्नुपर्छ यो देश, किन हाम्रो साझा फुलबारी हो यो। हामी मिलेर बसेका जात हौँ। कसैले यहाँ खेल्न नखोजोस्, त्यो खेल्ने मान्छे चाहिँ दुधको झिँगा जस्तो फ्याँकिन्छ, उसले होस गरे हुन्छ। नेपाली जनताले चिनिसकेका छन् त्यो तत्त्वलाई। त्यस्तो तत्त्वहरू अगाडि नबढ्दा राम्रो, उसको हित हुन्छ। यहाँ नखेल्दा राम्रो हुन्छ। नेपाली मिलेर बसेका जात हो, हामी मिलेर सदियौँ मिलेर बसेका जात हामी। त्यो भएर यसलाई ती तत्त्वहरूले नखेल्दा राम्रो।
पछिल्लो समय प्रविधिको विकास र सामाजिक सञ्जालको बढ्दो प्रयोगसँगै केही चुनौतीहरू पनि देखा पर्न थालेका छन्। पछिल्लो समय सामाजिक सञ्जाल आफ्नो स्वार्थ पूरा गर्नका लागि दुरुपयोग गरी धार्मिक र सामाजिक सद्भाव बिगार्ने प्रयास गरेको पाइन्छ। तर हामीले के बुझ्न जरुरी छ भने कुनै पनि धर्मले कसैलाई घृणा गर्न सिकाउँदैन। जुनसुकै धर्म मान्ने भए पनि सबैको रगतको रङ एउटै हो र सबैको अन्तिम लक्ष्य मानवताको सेवा नै हो। त्यसैले सामाजिक सञ्जालमा आउने भ्रामक हल्लाहरूको पछि नलागी सत्य तथ्य बुझ्नु र आफ्नो छिमेकीसँगको सम्बन्धलाई सधैँ प्रगाढ राख्नु आजको आवश्यकता हो।
यो अब सबै मान्छे यो जसको पनि अब शरीरबाट काट्यो भने हैन रगत नै आउँछ हैन, धर्म उनीको एउटै हुन्छ सबै। र यसरी युद्ध गरेर हैन अब मान्छेले मारेर काटेर यो समाधान हुँदैन, यसलाई चाहिँ मिलेर जानुपर्छ हैन, सबै एउटै हो भनेर मेरो चाहिँ त्यस्तो धारणा छ। र सबैले यसलाई चाहिँ हैन अब आफ्नै इस्यु हैन अब मिलेर बस्नुपर्ने, सम्मानजनक बस्नुपर्ने, अब इज्जतसँग बस्नुपर्ने हैन, अब त्यस्तो धारणा सबैले स्थापित गर्नुपर्यो।
धार्मिक सहिष्णुता र आपसी सद्भाव कायम राख्न राज्य, समाज र नागरिक सबैको उत्तिकै भूमिका हुन्छ। विद्यालय तहदेखि नै बालबालिकाहरूलाई सबै धर्म र संस्कृतिको सम्मान गर्न सिकाउनुपर्छ। स्थानीय तहमा विभिन्न धर्मका अगुवाहरू सम्मिलित समितिहरू बनाएर नियमित संवाद र सहकार्यका कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ। कानुनले पनि धार्मिक द्वन्द्व फैलाउने र कसैको आस्थामा चोट पुर्याउने कार्यलाई दण्डनीय बनाएको छ, जसको कडाइका साथ पालना हुनुपर्छ। नेपालको विकास र समृद्धिको यात्रा तब मात्र सफल हुन्छ जब देशमा दिगो शान्ति कायम गरी समाजमा आपसी विश्वास र भाइचारा बढाइन्छ। हामी जुनसुकै मन्दिर, गुम्बा, मस्जिद वा चर्चमा गएर प्रार्थना गरे पनि हाम्रो साझा घर नेपाल हो। राष्ट्र निर्माणको यो महाअभियानमा सबै धर्मका नागरिकहरूले काँधमा काँध मिलाएर अघि बढ्नुपर्छ। धार्मिक सद्भावलाई अक्षुण्ण राख्दै आपसी प्रेम र सम्मानको भावनालाई अझै बलियो बनाउनु नै आजको मुख्य सन्देश र आवश्यकता हो। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।